नमस्ते, आज हजुरहरूलाई मैले एउटा महत्त्वपूर्ण विषयको जानकारी लिएर आएको छु। त्यो भनेको चाहिँ यो पिडुला फर्किने समस्या। तपाईँहरूलाई पनि भएको पनि होला अथवा तपाईँहरूलाई नभए पनि घर परिवार कसै न कसैलाई यस्तो पिडुला फर्किन्छ, राति सुत्दाखेरि खुट्टा करकर खान्छ भनेर धेरैले भन्नुहुन्छ। यो पिडुला फर्किने चाहिँ अब कुनै पनि उमेर समूहमा हुन्छ हामीलाई। फेरि यो विशेष गरी बच्चालाई पनि हुनसक्छ होइन, अलि वयस्कहरूलाई पनि हुनसक्छ, अनि उमेर भएको व्यक्तिहरूलाई पनि हुनसक्छ, जसलाई पनि हुनसक्छ, सामान्य व्यक्ति खेलाडीहरूलाई पनि हुनसक्छ होइन, सबैलाई हुनसक्छ। र यो खुट्टा फर्किने समस्या जुन छ यसका लक्षण के हुन्छन् अनि यो किन भइरहेको हुन्छ, कस्तो अवस्थामा अलिकति डर मान्नुपर्छ, यसलाई कसरी उपचार गर्ने, यस्तै जानकारीहरू दिनेछु आजको भिडियोमा। भिडियो हेर्नुहोस् है अन्तिमसम्म। अब यो खुट्टा फर्किने चाहिँ अब साधारणतः कुनै पनि व्यक्तिले हजुरको चाहिँ एकदम मेरो पिडोला फर्किन्छ, पिडोलाको मासु टाइट भयो, कसियो भनेर एकदम जोडले दुख्छ, त्यो 5-10 मिनट त भुत्तुकै बनाउने पनि हुन्छ। यो चाहिँ खुट्टा फर्किने, खुट्टाको मसल्सहरू फर्किने रोग हो यो होइन। अब यसका कारणतर्फ जाने हो भने चाहिँ यो साधारणतः यदि कुनै पनि व्यक्तिलाई अलिकति उसले लामो खालको एक्सर्साइज गर्यो, हेभी एक्सर्साइजहरू गर्यो भने होइन, लामो हाइकिङहरू गरेको छ, लामो समय लामो हिँडेको छ, धेरै बेर खेलेको छ भने यो कसैलाई पनि हुन चाहिँ सक्छ। र केही नगर्दा नगर्दा पनि सामान्य हिन्डुलमा पनि यसरी खुट्टाहरू फर्किरहेको छन् भने चाहिँ हामीले विचार गर्नुपर्छ। कतिपय अवस्थामा त कारण पनि थाहा हुँदैन, तर कतिपय अवस्थामा विशेष गरी विभिन्न नसाका समस्याहरूमा, नसाहरू कम्मरमा चेपिँदाखेरि, त्यो पिडुलाको मासुलाई रगतको सप्लाई नपुग्दाखेरि होइन, तपाईँलाई विभिन्न किसिमका यो पार्किन्सन डिजिजका लक्षणको रूपमा पनि आउन सक्छन्, विभिन्न किसिमका हाई पोटासियमको मात्राहरू कम हुँदा पनि आउन सक्छन्, आइरनका मात्रा कम हुँदा पनि यो भइरहेको हुन्छन्। त्यस हुनाले यो कतिपय अवस्थामा यसका कारण साधारण हुन्छन् भने कतिपय अवस्थामा यो जटिल रोगका सुरुवाती लक्षणहरू पनि हुन सक्छन् है त। अब हजुरहरू यस्तो लक्षण लिएर आउनुभयो भने पहिला त हामी बुझ्छौँ हजुरहरूलाई यो किन लक्षण हुँदैछ, कति समय भयो, एकचोटि हुँदाखेरि तपाईँलाई कति लामो समयसम्म हुन्छ, तपाईँले कुनै हेभी एक्सर्साइजहरू गर्नुहुन्छ कि हुँदैन, कुनै दबाईहरू खानु भइरहेछ कि छैन, किन कतिपय दबाईले पनि यो गरिरहेको हुन्छ। विशेष गरी यो निन्द्रा लाग्ने दबाईहरू प्रयोग गर्दाखेरि अनि प्रेसरका दबाईहरूको कारणले गर्दाखेरि पिसाब लाग्ने दबाईहरू खाइरहेको पेसेन्टहरूमा यो धेरै प्रब्लमहरू देखिरहेको हुन्छ। त्यस हुनाले दबाईको बारे पनि डिटेल जानकारी लिन्छौँ, उहाँहरूको जाँचबुझ गर्छौँ, रगतको सप्लाईहरू खुट्टामा पुगेको छ कि छैन भनेर यसो हेर्छौँ। सबै कुराहरू विचार गरेपछि चाहिँ यो खुट्टा फर्किने कारण हामी पहिलाउँछौँ है त। अनि केही जाँचहरू पनि जस्तै पोटासियमका लेभलहरू गर्नुपर्ने हुनसक्छ पेसेन्टलाई होइन, तपाईँका अरू अन्य हर्मोन्सका लेभलहरू गर्नुपर्ने हुनसक्छन्, त्यो गर्छौँ र डायग्नोसिसतर्फ हामी लाग्छौँ। उपचार गर्दाखेरि अब घरेलु विधिमा यदि कसैको अचानक फर्क्यो भने चाहिँ त्यो खुट्टालाई तन्काउनुपर्छ, स्ट्रेचिङ गर्नुपर्छ, तन्काउने र घरमा कुनै हट ब्यागहरू छन् अथवा चिसो आइस प्याकहरू छन् भने चाहिँ त्यसलाई हट ब्यागहरूले सेक्ने ओर्ने गर्ने, त्यसलाई मालिस गर्ने गर्नुपर्छ है त, गर्ने त्यही हो। अनि अब यसको लागि चाहिँ दबाईहरू पनि छन्, दबाईहरूको लागि चाहिँ मसल रिल्याक्सेन्टहरू हुन्छन्, त्यो तपाईँलाई पछि हामी तपाईँ उपचार गर्न आउनुभयो भने पक्कै पनि भन्छौँ, तर मसल रिल्याक्सेन्टको युज हुन्छ यसमा है त। अब बच्ने तरिकाहरू चाहिँ के छ भने यो डिहाइड्रेसनबाट एकदम जोगिनुपर्छ। तपाईँहरूले चाहिँ अब पानीहरू कम भइरहेछ भने यो फर्किने भएको हुनाले पानी प्रशस्त रूपमा खाने बानी गर्नुपर्छ, खुट्टाहरूलाई स्ट्रेचिङहरू गर्ने, सुत्दाखेरि खुट्टालाई सिधा पोजिसनमा सुत्ने होइन, र त्यो खुट्टाहरू नफर्कोस् भनेर सिरानीहरू पनि खुट्टामा राख्न सकिन्छ होइन, यी विधिबाट गर्नुपर्छ है त। पानी बढी खानु, एक्सर्साइजहरू गर्नु, खुट्टा स्ट्रेचिङ गर्नु होइन, यसबाट जोगिने उपायहरू हुन्। अनि एउटा मैले बिर्सेको कुरा चाहिँ गर्भवती महिलामा पनि धेरै हुन्छ, त्यसैले गर्भवती महिलाहरूले पनि यही विधिबाट नै अगाडि बढ्नुपर्ने हुन्छ है त। ल, आजलाई खुट्टा फर्किने सम्बन्धी जानकारी यति नै। हजुरलाई कस्तो लाग्यो यो भिडियो? सायद उपयोगी नै भयो होला होइन, अलिअलि कन्फ्युज पनि भयो होला। तपाईँहरूलाई केही प्रब्लमहरू छ भने यो कमेन्ट सेक्सनमा राखिदिनु होला। यस्तै यस्तै जानकारी लिएर तपाईँको साथी डाक्टर भूपेन्द्र फेरि पनि उपस्थित भइरहनेछु। नमस्ते।